नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धेरै धन्यवाद।
असार 23 गते यो मुलुकमा केही हुन्छ भनिरहेछन् राजाको जन्मदिनको दिन। ए त्यही दिन नै उल्टिन्छ कि क्या, यी खालका टिका टिप्पणी पनि बाहिर आए। निर्मल निवासले 11 बजेदेखि 2 बजेसम्म त्यो ढोका पनि खुला राखिदिने भन्यो। त्यस्तो केही हुँदैछ उलटफेर?
अहिलेको पटकको शुभ जन्मोत्सव महाराजा विराज ज्ञानेन्द्र विक्रम शाह सरकारको नेपालमा अहिलेसम्म भएका सबै राजाहरूमध्येको भन्दा फरक शुभ जन्मोत्सव हो। अहिलेसम्मकै सबै राजाहरूभन्दा,
अहिलेसम्मकै नेपालको इतिहासमा सबभन्दा फरक खालको र युनिक टाइपको जन्मोत्सव
यो जन्मोत्सव। अर्को अहिले म व्याख्या गर्छु है।
प्लिज।
अहिलेसम्मका सबै नेताहरू, राजनेता भन्नेहरूको जन्म केवल संयोग मात्रैले जन्म भएको हो, तर राजा ज्ञानेन्द्रको जन्म आवश्यकताले भएको हो। यस अर्थमा पनि अर्को फरक, त्यो किन पनि अहिले भन्छ। र यो 79औं जन्मदिन हो, त्यसैले पनि फरक हो। अब आवश्यकताले नै राजा ज्ञानेन्द्रको जन्म भएको हो भन्ने कुरो इतिहासले प्रमाणित गरेको छ। उहाँको जन्म अरू नेताहरू जस्तो डिम्बाणु र शुक्राणुको संयोगबाट मात्रै भएको होइन, संयोगले मात्रै होइन, आवश्यकताले। किनकि पहिलो आवश्यकता 2007 साल कार्तिक 23 गते दरबारबाट सबै पश्चिम गेटबाट निस्किएर अनि इन्डिया पुग्नुपर्ने पुर्याइएको अवस्थामा गद्दीमा बस्ने कोही भएन र 3.5 वर्षको उमेरमा मामा घरबाट लिएर आएर राजा ज्ञानेन्द्रलाई गद्दीमा राखियो। मुलुक गद्दीमा राजाविहीन हुनु हुँदैन थियो, त्यो आवश्यकता थियो, त्यो आवश्यकताका लागि उहाँ जन्मिनु भएको रहेछ। अर्को, दलहरूले राजपरिवारका सदस्यहरूको हत्या गरेपछि, दरबार हत्याकाण्डपछि गद्दीको निरन्तरताका लागि सिंहासनमा रहने कोही भएन, त्यो बेला पनि आवश्यकता पर्यो, त्यो आवश्यकताका लागि जन्म भएको। दोस्रो, यदि राजाको पहिलो सुपुत्रको रूपमा जन्मेको भए पनि आवश्यकता होइन, संयोग हुन सक्छ। आवश्यकता उहाँलाई पर्दै आएको छ मुलुकलाई। अब अहिलेको आवश्यकता, भर्खरै केपी ओली स्पेन पुगेर फर्केर आए। स्पेनमा कसरी आवश्यकता भयो? स्पेनमा सन् 1932 देखि 36 सम्मको चाहिँ गृहयुद्ध जति बेला 1975मा गएर कन्क्लुडिङ कोर्समा पुग्यो र राज संस्था फेरि फिर्ता हुनुपर्ने अवस्था आयो, त्यो बेलामा स्पेनबाट राज संस्था अन्त्य भयो भनिएपछि त्यहाँका राजा जुआन कार्लोस, नेपालीहरूले प्रोनाउन्सिएसन गर्दाखेरि हुआ कार्लोस भन्छन्, जुआन कार्लोस र रानी सोफिया नेपाल आउनुभएको थियो र नेपालको ललितपुरको एउटा बोर्डिङ स्कुलमा उहाँहरू पढाएर बस्नुभयो।
भनेको सत्ता गद्दीच्युत भए पछाडि,
गद्दीच्युत भएपछि र उहाँ राज संस्था फर्काउने नेपालमा जस्तै ओली प्रचण्डहरू जस्तै हत्याराहरू भ्रष्टाचारीहरू सरकारमा आएपछि जनताले आजित बनेर फेरि राजा ल्याउनलाई अर्को चाहिँ सङ्घर्ष गरेर राजा फर्किने भएपछि नेपालबाट लगेर अनि गद्दी नसिन गराइयो। केपी ओली अहिले त्यहाँ पुग्दा नेपालमा कसरी आवश्यकता भइरहेको रहेछ भन्ने पनि बुझेर आए। यसैले उनले एयरपोर्टमा आएर पत्रकारहरूसँग मुख देखाउन नसकेपछि र जवाफ दिने ठाउँै नभएपछि अनि पत्रकारलाई चाहिँ तपाईँको एभोइड गर्दै गर्दै बाटो उहाँ बाहिर निस्कनु भयो। अब अहिले पनि राजाको आवश्यकता मुलुकलाई छ। एउटा उहाँको जन्म नै अहिलेसम्म हेर्दा आवश्यकताको कारणले भएको हो, संयोगले होइन। यसैले यो 79औं जन्मदिन विशेष छ, अरू राजाहरूको भन्दा विशेष जन्मोत्सव। अब अर्को कुरा, यो 79मा 7 र 9 अङ्क हुन्छ। 7 भनेको biblical philosophy, Buddhist philosophy, Hindu philosophy, Jainism, Sikhism, Islamism सबैमा 7लाई स्वर्गको अङ्कको रूपमा लिइन्छ। 9 ग्रहमध्येको 9 अङ्क चाहिँ पृथ्वीको सङ्केतको रूपमा लिइन्छ। पृथ्वी र स्वर्ग बीचका जति पनि जीव जीवात्मा, कीट पतङ्गहरू, प्राणी वनस्पतिहरू छन्, यी सबै 79औं जन्मदिन मनाउन पुग्यो भने चाहिँ पुनर्जन्म भएको मानिन्छ 79औं जन्मदिनमा। र राजाको फेरि पुनर्जन्म अब भोलिदेखि हुँदैछ। यति मात्र होइन, सम्पूर्ण मान्छेहरूको, यहाँलाई पनि थाहा होला, 79 पुगेपछि चाहिँ जीवनको खड्गोहरू सबै सकियो भनिन्छ, सम्पूर्ण सकियो भनिन्छ। यो दार्शनिकीका दृष्टिले, आध्यात्मिकता, धार्मिकता लगायत हामी जे भनौँ, एउटा संस्कृतिको दृष्टिले पनि महत्त्वपूर्ण छ। र 79औं जन्मदिन यसरी मनाउने राजा पनि पहिलो राजा र गद्दीविहीन रूपमा आफ्नो जन्मदिन मनाउने राजा ज्ञानेन्द्रको यो अन्तिम जन्मदिन जन्मोत्सव पनि भोलि नै हो। यसैले देशैभरिबाट सबैतिरबाट काठमाडौँमा आएर बस्नुहुने काठमाडौँका सबैलाई भोलि निर्मल निवासमा शुभकामना सन्देशका लागि सबै उपस्थित भइदिन म विनम्रतापूर्वक निवेदन गर्छु।
अनि त्यो 3 घन्टा समय पर्याप्त हुन्छ?
होइन, शुभकामना चाहिँ कस्तो हुन्छ भने टाढा बसेर दिएको झन् धेरै लाग्छ।
त्यसो भए त काठमाडौँ आउनै परेन त, टाढा बसेर लेखिदिनै हो।
विदेश होइन, ठिक छ, आउन नसक्नेहरू नआउनुहोस्। यसैका लागि शुभकामना दिनैका लागि विभिन्न जिल्लाबाट आइरहनलाई राजाले त्यसरी दुःख पाएर मलाई शुभकामना दिन आउनु,
अनि त्यो गेट चाहिँ किन खुला गरिदिएको त 11 बजेपछि चाहिँ भनेर,
त्यो तपाईँ र म जानका लागि
म यहाँ बसेकाहरूलाई जानको लागि।
हो, सबैलाई बाहिरबाट आउनेहरूका लागि, जति काठमाडौँ आइपुग्नु भएको हुन्छ सबैका लागि। र यो पटक मात्रै राजाको शुभ जन्मोत्सवको दिनभन्दा 11 दिन अगाडिदेखि नै हामीले आह्वान गरिरहेका छौँ, हामी उपस्थित बनौँ शुभकामना दिनका लागि भनेर। यो शुभकामना राजा ज्ञानेन्द्रको लागि हुँदै होइन, मुलुकको आवश्यकताका लागि उहाँको आवश्यकता छ। अहिले राजालाई गद्दी चाहिएको होइन नि, हामीलाई चाहिँ चाहिएको राजा, जनतालाई चाहिँ चाहिएको राजा।
राजा
राजालाई कुनै आवश्यकता छैन, आवश्यकता देशलाई छ, जनतालाई छ। जनजीविकाका लागि, यहाँको गरिबी अन्त्य गर्नका लागि, यहाँको दुशासन कुशासन अन्त्य गर्नका लागि, नीतिगत निर्णय भनेर देखि देखि भ्रष्टाचार गरेका कुराहरूलाई अदालतमै गएर पतञ्जलि र गिरिबन्धु ललिता निवास त नीतिगत निर्णय गरेर बेचेकै हो, यसमा त मुद्दै चलाउन पाइँदैन।
माधव नेपालले 1 रुपियाँ खाएको कसैले प्रमाणित गरेर देखाओस्, यो चेतावनी आइसकेको छ।
रुपियाँ कसैले खान सक्दैन त सबैलाई थाहा छ नि, के प्रमाणित गर्नु, सत्य भन्नुभयो उहाँले। रुपियाँ त कसैले खाँदै खाँदैन। एउटाले के गरेछ भने दुध चोरेको चाहिँ एकदम थाहा छ सबैलाई, दुध चोरेकै हो होइन, दुध चोरिस भनेर अभियोग लगाएको, सबैतिर दुध लाँदै गरेको पनि देखिन्छ होइन, चोरेको पनि सिसी क्यामबाट देखिन्छ। अनि तामो तुलसी भाग्छ, सबै थोक गर्छ होइन, सत्य बाहेक केही बोल्दिनँ भन्छ, कसम खान्छ, मेरो आमाकै मृत्यु होस् बरु पनि भन्छ, छोराछोरी मरुन् पनि भन्छ, सत्य बोलेको मैले दुध चोरेर खाएको छैन भन्छ। भरे लास्टमा के रहेछ भने दुध चोरेर दही जमाएर दही बनाएर पो खाएको रहेछ, दुध खाएको छैन भन्छ, सत्य हो होइन र? पैसा खाएको छैन एक रुपियाँ भने सत्य हो त, पैसा खाइँदैन पनि खानु पनि भएको छैन।
खैर अब त्यो उहाँले उल्लेख गर्नुभएको त्यो एउटा प्रसङ्ग मात्रै, तर अब जे होस् निर्मल निवासमा त्यो दिन जे खालको घटनाक्रम हुँदैछ त्यसले चाहिँ एक खालको तरङ्ग सिर्जना गर्ने भयो। तर त्यति जन्मोत्सवलाई नै लिएर यति धेरै उत्साहित हुन पर्ने कारणहरूको विषयमा अघि यहाँले भनिदिनु भयो। अनि आगामी दिनमा पनि यही खालको परिस्थिति दोहोरिन सक्ने, तपाईँले अघि जुन भन्नुभएको थियो कि गद्दी नसिन भएर मनाइने अन्तिम जन्मोत्सव, त फेरि अर्को वर्ष पनि 80औँ पनि त्यही होला, 81औँ पनि त्यही होला नि,
यसो गद्दी नसिन भनेको चाहिँ गद्दीमा बसेको स्थिति,
गद्दीविहीन भनौँ न।
गद्दीविहीन अवस्थामा यसैले मैले भने कि यो नै अन्तिम हो र यो वर्षको अहिलेको सबै हिसाबले
हजुर, त्यसो भए अब गद्दीविहीनलाई गद्दी नसिन बनाउने परिस्थिति चाहिँ त्यो जन्मोत्सवले तयार गर्छ
जन्मोत्सव मात्रै होइन नि, यो धेरै अगाडिदेखि भएको हो नि, आज मात्रै होइन नि। बेलायतमा जति वर्षपछि राज संस्था फर्कियो त्यो फर्किएकै दिन मात्रै होइन नि त।
भनेको हरेक वर्ष भइरहेको थियो, यो वर्ष त्यो हिसाबले फरक छ।
हो,
तर यो वर्ष जन्मदिनकै दिन केही घोषणाहरू होइन, शुभकामनाहरू, केही नयाँ विषयहरू सार्वजनिक हुन्छन्?
राजाबाट त्यो हुनुपर्छ भन्ने चाहिँ हामी सबैले चाहिँ अपेक्षा राखेका छौँ र कतिपय हिसाबले हामीले त्यसका लागि चाहिँ सुझाएका पनि छौँ। सबैतिरबाट त्यो अपेक्षा पनि छ, सुझाव पनि छ। र जन्मोत्सवकै दिन आफ्नो लागि आफूले आफ्नो जन्मदिन मनाउने होइन, अरूले हो। आफ्नो लागि त हरेक दिन हामीले मनाउनुपर्छ, हरेक सेकेन्ड मनाउनुपर्छ। अहिले तपाईँले worldometer.com खोलेर हेर्नुभयो भने अहिले नै यति बेला यो पृथ्वीमा हरेक दिन कम्तीमा 2 लाख मान्छे औसत आयु बाँच्ने गरिकन थपिँदैछन्। मरेका मान्छेहरूको सङ्ख्या घटाएर है, हरेक दिन पृथ्वीमा 1.25 लाख जति मान्छे मर्छन्। आज हामीले यो कुरा गरिरहेको बेलामा अघिल्लो साँझको सूर्य वा उज्यालो देखेर सुतेका मान्छेहरू आज बिहानको सूर्योदय देख्न पाएन। यो पृथ्वीमा यति धेरै मान्छेहरू थपिँदैछन् कि अबको 5 पुस्तापछि यो पृथ्वीको साइजभन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। तपाईँले यसलाई 21 Lessons for 21st Century भन्ने पुस्तकमा पनि यसो हेर्नु भने यसलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा कोही पनि सचेत छैनन् विश्वका राष्ट्रहरू। मान्छेहरू त यति मरिरहेछन्, यति जन्मिरहेछन्, त्यो हरेक मान्छे हरेक क्षण वास्तवमा म कैयौँचोटि मरिसकेँ। म अहिले यो जुन यत्रो जत्रो मलाई देखिरहनु भएको छ, म यत्रै जन्म्या हो र म अस्ति जन्मेको मान्छे हुँदै होइन नि, त्यो त मरिसक्यो, यत्रो भएको मरिसक्यो, यत्रो भएको मरिसक्यो, यत्रो भएको मरिसक्यो र अहिले यत्रो छ। यो के हो भने हरेक क्षण मान्छे जन्मिरहेको हुन्छ, मरिरहेको हुन्छ। मेरो महत्त्व अरूलाई छ भने मेरो जन्मदिन मैले होइन अरूले सम्झिने, अरूले खुसी हुने हो। स्वागत नेपाल जन्मिएको कारणले यी कुराहरू भयो। कसैलाई केही सहयोग पुग्यो होला, कसैले यो मरिहाले हुन्थ्यो भने मलाई कामना गरिरहेका हुन्, उनीहरूलाई पनि शुभकामना छ। मलाई पो किन बाँचिरहनु परिरहेको छ पृथ्वीमा त्यति धेरै होइन र, एकदम फिटफाट हुँदा हुँदै जाँदा राम्रो हुन्छ, केही फरक पर्दैन कोही मान्छे मरेर जन्मे। तर हो के भने उसको जीवनबाट मुलुकले के के पायो।
हो,
अब अर्को एउटा बडा महत्त्वपूर्ण कुरा छ, राजाको जन्मोत्सव भनेको केपी ओलीले देशको केक खाएर काटेर खाएर मनाए जस्तो जन्मोत्सव होइन।
प्लिज। राजाले केक काट्नुहुन्छ कि काट्नुहुन्न त्यसो भए?
अब म आउँदैछु।
ए
सँगसँगै
हजुर
राजा जनताले तिरेको करको रकम लुटेर यिनीहरूले 10 अर्ब 41 करोड स्वास्थ्य उपचारको खर्च जुन लिए र किडनी फेरेर बाँचिरहे, यसरी मर्न नसकेर राजा बाँचिरहेको पनि होइन। नेताहरू जस्तो मर्न नसकेर बाँचिरहेको होइन, राजा लुटेको पैसाले किडनी फेरेर बाँचिरहेको पनि होइन। यो बचाइमा विशेष अर्थ छ,
हजुर।
त्यसमा आवश्यकता छ, जनताको आवश्यकता छ, देशको। यसैले पनि स्वयंमा यो दिन अब वर्षका दृष्टिले चाहिँ अर्को वर्षमा प्रवेश गर्ने, एउटा वर्ष सकिने, अरू 79औँभन्दा अगाडिका वर्षहरू जस्तो पनि होइन। मैले अघि निवेदन गरेँ, त्यो भएको हुनाले राजाबाट नै म अब यति वर्ष पुगेँ, मैले यसो गर्छु यो भनेर भन्ने कुरा चाहिँ त्यो वास्तवमा सबैको अपेक्षा छ होइन। त्यसका लागि आफै उत्साहित नहुँदा नहुँदै पनि यो सम्पूर्णतामा अघि मैले जे व्याख्या गरेँ भित्र आफैमा एउटा सन्देश स्थापित भइसक्यो नि।
अब त्यो सन्देश दिने मामिलामा चाहिँ राज संस्था पुनर्स्थापना समितिले चाहिँ त्यो बेलामा के भूमिका खेल्दैछ, तयारी के गर्दैछ, त्यो गद्दीविहीन भएका राजालाई गद्दी नल्याइकन हुँदैन, त्यो आवश्यकता भयो भनिसक्नुभयो, त्यसको लागि चाहिँ के खालको भूमिका खेल्ने काम हुँदैछ?
त्यो भूमिकामा अहिले जसरी आन्तरिक रूपमा कामहरू भएका छन् त्यो कामको सम्बन्धमा चाहिँ एउटा समय आउँछ जहाँ पत्रकार सम्मेलन गरेर नै जानकारी दिइनेछ एउटा। दोस्रो, व्यवस्थापनको पक्षमा धेरै ठाउँबाट डिफ्रेन्टली एबल कम्युनिटीका मान्छेहरू होइन, फरक ढङ्गले सबल, अर्को शब्दमा अपाङ्गता भएकाहरूले हामी कताबाट जाने, कसरी जाने, भिडभाड हुन्छ होला इत्यादि भनिरहेछन्।
हामीले उहाँहरूका लागि चाहिँ बाटो खुला गर्ने बनाइदिने अरूलाई पनि आह्वान गर्छौँ कि त्यस्ता साथीहरू देख्नुभयो भने एउटा साइड लगाएर महाराजगञ्जको नारायण गोपाल चोकतर्फको बाटो भएर आउनका लागि अरू व्यवस्थापनका कामहरू छन्, यी चाहिँ देखिने कामहरू भए। र यो चाहिँ फेरि पनि हिजो जस्तो केही चाहिँ पूर्व पञ्चहरूले सडकको छेउमा सुकेको रुखलाई पनि हरियो पोतिदिएर राजाको क्षेत्रीय भ्रमणहरूमा राजाका आँखामा भ्रम छर्ने कामहरू त गरेकै हुन् नि। तर हामी चाहिँ त्यस्तो हुन दिँदैनौँ, हामी त्यसो गर्दैनौँ। हामी त प्रष्ट भन्छौँ, जे छ जस्तो छ त्यो हेर्नुपर्छ, त्यो देख्नुपर्छ। अबको राजा भनेको सडकमा आएर झुपडीमा जनताको चाहिँ जस्तो ठाउँमा च्यापसलमा बसेर खान्छन् त्यही च्यापसलमा खाने। अब हो यही चाहिँ फेरि यहाँ अचम्म छ, तपाईँको कहाँ नर्वेका युवराज विराज चाहिँ साइकल चढेर हिँड्दैछन् भनेर फोटो यहाँ छाप्छ, हाम्रो युवराज विराज बाटोमा कता कता चिया खाँदै हिँड्यो अरे भनेर भन्ने कुरा चाहिँ फेरि हाँस्छ। हेर्नु है,
अनि किला किला ठोकेको, साबेल लिएर चाहिँ नि माटो सफा गरेको, यी विषयहरू पनि आएकै हुन्। त्यो जे होस् जनतासँग जाने प्रश्नहरूमा यो रह्यो। तर अब यहाँ राजनीतिक दलहरूले मेन रूपमा उठाइरहेको मूल एजेन्डा चाहिँ कि राजा यदि साँच्चै आउने हो भने चुनाव मार्फत अथवा जनताबाट अनुमोदित हुनु पर्यो भन्ने जे कुराहरू छ, देशको एक खालको नेताहरूले भनिरहेका छन् नि, यो त पटक पटक भनिरहेका छन्, शेरबहादुर देउवाले भनिरहेका छन्, अब अरू अरू माधव नेपालले भनिरहेका छन्, प्रचण्ड राजा यदि आउने हो भने चुनाव मार्फत आउनु पर्यो भनिरहेका छैनन् र नेताहरूले,
कसले भनेको थियो? एउटाको नाम लिनु त। अनि ती माधव नेपाल म चुनाव उठ्दिनँ महाराज, मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो भनेर आफै निवेदन हाल्न गएको हो नि त। वर्तमान महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारका जुन आफ्ना आफै गएर बिन्ती पत्र हालेर म चुनाव उठ्दिनँ महाराज, मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो, चुनावै नगरिकन भनेर निवेदन हाले हो कि? अनि यी देउवाले 83 जना माओवादीहरूलाई चुनाव नलडाइकन ल्याएको हो कि होइन? अनि यी देउवाकै सभापति कृष्णप्रसाद भट्टराई चुनाव नलडिकन प्रधानमन्त्री भएका हुन् कि होइन? अनि त्यो खिलराज रेग्मी चुनाव नलडी प्रधानमन्त्री भएको हो कि होइन? केटाकेटीहरू कुरा गर्छन्, त्यो पनि राजालाई चुनाव लडेर आउनु, यस्तो केटाकेटी कुरा पनि हुन्छ। हामी सम्झाइदिइहाल्छौँ नि, जनतालाई एकै सेकेन्डमा कन्भिन्स गरिदिन्छ यो भन्ने कुरा यो एकदम केटाकेटी।
होइन? अनि देशको साझा अभिभावकको भूमिकामा हिजो बसेको राष्ट्रपति चाहिँ दलभित्र समाहित भएर भोलि उस्तै परे चुनाव पनि लड्ने होला, त्यसरी आउनुहुन्छ भने राजाले पनि त्यो मार्फत चाहिँ नि एउटा शान्तिपूर्ण छलाङ ल्याइदिए के फरक पर्छ र भन्ने पनि
अनि भ्रष्टाचार विद्या भण्डारीले गरिन् भनेर अर्को पनि भ्रष्टाचारी बन्ने, भ्रष्टाचार होइन त्यो। ढुङ्गामुढा गुन्डागर्दी षड्यन्त्र गर्ने, आफ्नै महासचिवलाई मार्ने, अनि त्यसपछि राजनीतिमा आउने ओली देउवाहरू यी सबैका आफ्ना आफ्ना भित्रका कति षड्यन्त्र गरेका छन् आफ्ना नेतालाई चाहिँ तपाईँको गाड्नका लागि भन्ने कुरो त कृष्णप्रसाद भट्टराईलाई यिनीहरूले कति अन्तर्घात गरेका छन् हामीलाई थाहा छैन। म त रिपोर्टिङ गरेको मान्छे हो त्यो बेलादेखि। अब यिनीहरू भ्रष्टाचार भयो, ढुङ्गामुढा गुन्डागर्दी गरेर राष्ट्रपति भएपछि अनि हामीले यो देशको एउटा टुक्रो जमिन उनीहरूलाई दिएर महल खडा गरेर दिनुपर्ने। राजा त जति आए पनि नारायण हेटी एउटा घरले काम गर्छ, त्यो उसको यादवलाई दिएको छ, अर्को त्यो पुनलाई दिएको छ, अर्को त्यो यो भण्डारीलाई विद्या पाण्डेलाई दिएको छ, होइन? यसो गरेर त देशको सबै जग्गा सकिन्छ, यिनीहरू त भगावै गर्छन्। अब यिनी भ्रष्टाचार आचार भ्रष्ट भनेको हेड अफ the state भइसकेपछि ऊ इन्डिपेन्डेन्ट हुनुपर्छ, ऊ इम्पार्सियल हुनुपर्छ, ऊ इम्बायस हुनुपर्छ, ऊ स्वतन्त्र र साझा हुनुपर्छ भन्ने कुरो त संविधानको मर्म छ। किन राष्ट्रपति भएपछि
त्यो आवाज चाहिँ अहिले अलिकति ज्वलन्त रूपमा त्यसको सारभूत आवश्यकता चाहिँ त्यसो देखा परेको अहिले, किनभने एक खालको साझा व्यक्तित्व भइसकेको व्यक्ति कमरेड बन्न जसरी जानुभयो पार्टीको मात्र व्यक्तित्व हुनलाई, त्यो हेर्दाखेरि चाहिँ होइन एउटा साझा व्यक्तित्व चाहिने रहेछ, त्यो दलभन्दा भिन्न हुनुपर्ने रहेछ भन्ने कुराको चाहिँ एक खालको त्यो आवश्यकता बोध भएको हो।
देशले खोजेकै त्यो नागरिकले नि एकजना चाहिँ यस्तो मान्छे कसैप्रति विश्वास गर्न सके जो कुनै दलको नहोस्। उहाँलाई राष्ट्रपति भएपछि पार्टीको सदस्यता त्याग गर्ने भन्ने कुरो संविधानमा लेखेको छ।
अहिले उहाँको सदस्यता नवीकरण भन्ने आयो, त्याग भइसकेको नवीकरण हुन्छ कि फेरि नयाँ सदस्य हुन्छ?
हो,
त्यो संविधानको भावनाको विपरीत उहाँको सदस्यता नवीकरण गरिएको छ। यसमा साँच्चै सर्वोच्चमा रिट दायर गर्ने हो भने त्याग भएको नवीकरण हुँदैन, नवीकरण भएको भनेको गलत हो। त्यहाँ एमाले भित्रकै एउटा कुनै साँच्चै आदर्श इमान्दार मान्छेले रिट हालिदियो भने उहाँको त्यो सदस्यतै खारेज हुन्छ। किनभने संविधानले पार्टी सदस्यता स्थगन गर्ने भनेको छैन, उहाँले स्थगन गर्नु भएको छ र नै नवीकरण भयो। उहाँ त नवीकरण भन्नुभयो, त्याग गर्नुपर्छ भनेको छ संविधान। त्याग गर्न किन लगायो? ओ मेरो क्षेत्रमा म दोस्रो नम्बरको चाहिँ उपविजेता हो, विजेता देवराज घिमिरे हो, उहाँको पार्टी सदस्यता खारेज गर्नु परेन, त्याग्नु परेन। किन? किनकि उहाँ संसदभित्रै हुनुहुन्छ, निर्णायक मत पनि हाल्न पाउनुहुन्छ। यद्यपि अहिले मेरो क्षेत्र झापा निर्वाचन क्षेत्र नम्बर 2 का जनता जनप्रतिनिधि विहीन छन्, किनकि सभामुखले आफै कुनै एजेन्डा ल्याउन पाइँदैन, आफैले सरकारले यो गरेको यो भएन भनेर आफै माग राख्न पाइँदैन। त्यहाँको जनताको मागै अहिले सम्बोधन भएको छैन संसदमा।
भनेपछि संवैधानिक व्यवस्थाभित्रको एउटा डिफल्ट रहेछ नि त होइन?
यो हो डिफल्ट हो, यो डिमेरिट हो होइन। त्यसो भएको हुनाले यस्ता पक्षहरूलाई हामीले हेर्ने हो भने संविधानले व्यवस्था चाहिँ के गरेको छ, तर राष्ट्रपति भएपछि चाहिँ त्यो क्षेत्रमा निर्वाचन हुन्छ। किन? किनकि ऊ अब त्यहाँका जनताको पनि प्रतिनिधित्व गर्दैन, देशैभरिको सभामुखको चुनाव त हुनैपर्छ नि, हुनुपर्ने हो।
सभामुखको पनि चुनाव हुनु पर्यो त्यसो भए।
त्यहाँको जनता नै जनप्रतिनिधि विहीन छन् नि अहिले झापा क्षेत्रमा दुईटा। यसो भएको हुनाले संसदमा त्यहाँको क्षेत्रका मान्छेहरूको आवाज कसले उठाइरहेको छ? कसैले पनि छैन होइन। तर मैले त्यहाँ फेरि चुनाव हुनु पर्यो, म उम्मेदवार हुन्छु त्यो भनेको होइन नि, मैले सैद्धान्तिक
सभामुख पनि दलको दायराभित्र रहनु भएन, साझा हुनु पर्यो।
हो नि।
अब यो चाहिँ संवैधानिक रूपमा उहाँहरूले सुल्झाउनु पर्ने विषय। तर
त्यसमा एउटै मात्रै प्रश्न के आउँछ उहाँहरूको भने सभामुखलाई त फेरि संसदले अविश्वासको प्रस्ताव के अरे महाभियोग लगाएर हटाउन पनि सक्छ। त्यो हटाउने हो भने फेरि ऊ चाहिँ कहाँ जाने त, पेन्डुलम हुने त भन्ने डरले, त्यही लोभले पद चाहिन्छ भनेर मात्रै नगरे हो।
अनि राष्ट्रपतिको चाहिँ गर्न हुने, सभामुखको चाहिँ गर्न नहुने।
त्यो
सभामुख त्यही भएर त साझा भनन् भन्ने जे आवाजहरू उठिरहेछन् त्यसलाई त बल दियो नि त, नभए त होइन।
हो, सही हो नि। अहिले राजा जनताले चाहेकै सबभन्दा मुख्य तर्कै यही भएको छ कि राष्ट्रपति भइसकेको मान्छे पनि रैती हुँदो रहेछ विदेशीको र दलको दास हुँदो रहेछ। ऊ यो कार्यकर्ता भइसकेको मान्छे चाहिँ बरु बाँदर विकसित भएर मान्छेमा परिणत भएछ। तपाईँको क्रोम्याग्नन, नियान्डरथल हुँदै होमोस्यापिन्स अहिलेको चाहिँ बुद्धिमान मानवसम्म आइपुग्यो। तर एउटा कार्यकर्ता मान्छे हुन सक्दो रहेन रहेछ भन्ने कुरो विद्या भण्डारीले पनि र त्यो अर्को नन्दबहादुर पुन भन्नेले पनि देखाए। अझ स्वतन्त्र
भनेको उहाँहरू जानु हुँदैन थियो पार्टीको राजनीतिभित्र, प्रवेशै गर्नु हुँदैन थियो।
जानै हुँदै हुन्न नि, कहाँ हुन्छ त?
संविधानले रोकेकै छैन रे नि त काहीँ पनि।
त्यो घर बनाएर किन दिएको हो? त्यो घर होइन, संविधानले मजाले रोकेको छ नि। यिनीहरूले त अब अनैतिक मान्छेहरू कहाँ संविधान मान्छन् त? संविधानले बकाइदा भनेको छ नि।
राज्यको सेवा सुविधा त्याग गरेर कोही व्यक्तिले म फेरि देश र जनताको सेवा गर्छु, राजनीति मूल सेवा हो भन्दै आयो भने
अनि उनीहरूलाई दिएको घर के हो एउटा? अब अर्को कुरा, उनीहरूले दिएको घर के हो? सुरक्षाकर्मी चाहिँ फिर्ता लिन्न रे, फिर्ता नपठाउने रे। सुरक्षाकर्मी दिनुको दर्शन के हो यिनलाई थाहा छ? मैले त्यसै बेला बेला त्यो अनपढहरू भन्दैन नि, राष्ट्रपति भइसकेको, रक्षामन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको मान्छेलाई सुरक्षाकर्मी उसलाई माया गरेर उसलाई सुरक्षा दिनुपर्छ भनेर दिएको होइन। हो के भने त्यो मान्छे राष्ट्रको प्रमुख भइसकेपछि ऊ सम्पूर्ण प्रकारका सूचनाको पहुँचमा पुगिसकेका हुन्छ। अनि उसलाई विदेशी जासुसहरूले भेटेर राज्य विरुद्धका लागि प्रयोग गर्न भनेर सूचना लेलान् भनेर उसलाई कसले भेट्यो, कति बेला भेट्यो, को को भेट्दैछ, उसको प्लान के के छ भनेर बुझ्नका लागि राखेको हो कि सुरक्षाकर्मी एउटा। अब यो तपाईँले हेर्नुहोस्, बेलायतको बकिङम प्यालेसमा एउटा कक्ष चाहिँ यस्तो छ जुन कक्षमा त्यो देशको प्रधानमन्त्रीलाई पनि प्रवेश दिइँदैन। त्यो देशको प्रधानमन्त्री त जनताको छोरो हो, त्यहाँ उसलाई एक्सेस दियो भने ऊ त फेरि जनतामा जान्छ। उसले त्यहाँ विरुद्धको योजना चाहिँ त्यो एक्सेस पायो भने योजना बनाउन सक्छ, अट्याक गर्न सक्छ भनेर प्रधानमन्त्रीलाई पनि दिँदैन। अब तपाईँ हामी पत्रकार, म पनि पत्रकारिता पनि गरेको पढेको मान्छे, बेलायतको मात्रै होइन विश्वका लागि चर्चित पत्रिका the mirror डेलीमा एकजना र्यान पेरी भन्ने पत्रकार, उनी कार्यकारी सम्पादकसम्म भए।
म समाचार पत्रमा नै चाहिँ तपाईँको फिचर सम्पादकको रूपमा सम्पादकीय पृष्ठको सम्पादकीय लेख्ने काम गरेको बेलामा उनी मिरर डेलीका चाहिँ पहिलाको पत्रकारिता सम्पूर्ण छोडेर अनि त्यसपछि कार्यकारी सम्पादकमा थिए। तर भइसकेको के थियो भने त्यो दिनसम्म पनि मैले थिएँ, तर किन भन्दैछु भने बडा इन्ट्रेस्टिङ।
हजुर।
त्यो बकिङम प्यालेसमा प्रधानमन्त्री पनि छिर्न नपाउने कोठाको रिपोर्टिङ गर्ने उहाँको जीवनको सपना थियो। त्यो सपना पुरा गर्नका लागि उहाँले पत्रकारिताको एउटा एमर्जिङ करियर हुँदाहुँदै उहाँले फ्याटै पत्रकारिता छोडेर अनि त्यसपछि आर्मी अधिकृतका लागि हाम्रो सेकेन्ड लेफ्टिनेन्ट जस्तो चाहिँ अध्ययन गर्न थाल्नुभयो। उहाँले चाहिँ अब chin up, pushup, situp, running, swimming सारा गर्न थाल्नुभयो अनि कम्पिटिसनमा जानुभयो, उहाँले पास गर्नुभयो सैनिक अधिकृत। त्यसपछि बढुवा हुँदै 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 गएर अनि राजप्रासाद सेवामा काम गर्न थाल्नुभयो। राजप्रासाद सेवामा दरबारभित्र बकिङम प्यालेसमा त्यति बेला बुस दम्पति चाहिँ बेलायत गएका थिए। बुस दम्पतिलाई त्यही कक्षमा राखिने थियो। हेर्नु, त्यहाँ एकदम अति विशिष्ट त्यो लेभलका राष्ट्राध्यक्षलाई मात्रै राखिने कक्ष सुरक्षा लगायतका कारण। उनी राजप्रासाद सेवाको उच्च सैनिक अधिकारीको हैसियतले त्यो कोठामा प्रवेश गरे अनि झ्याप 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 फोटो खिचिहाले। त्यो फोटो खिचेर अनि उनले त्यो मिरर डेलीमा फर्स्ट पेजमा एङ्कर लेखे समाचार, र उनले लिड नै के लेखे भने म आतङ्ककारी हुन्थेँ भने अमेरिकी राष्ट्रपति दम्पति आजै मारिने थियो। मैले यत्रो दुःख मेहनत गरेर कम्पिटिसन गरेर पढेर यो सैनिक अधिकारीको पदसम्म आइपुग्नका लागि यो जागिर खाएको, जागिर खान थिएन, यो कक्षसम्म आइपुग्न र यो कक्षको रिपोर्टिङ गर्न थियो। आज म प्रवेश गर्न सफल भएँ। अब उनले लिडमा ल्याएको र यही समाचारबाट म यो पदबाट पनि राजीनामा दिन्छु, एउटा पत्रकार हेर्नु। त्यसबाट तपाईँ के बुझ्न सक्नुहुन्छ भने किन बकिङम प्यालेसमा आफ्नै प्रधानमन्त्रीलाई पनि एक्सेस दिएन, किनकि ऊ यति हदसम्म पनि त्यति इन्फर्मेसनको एक्सेस दिन हुन्न भन्ने राष्ट्राध्यक्षलाई लागिरहेछ। हेर्नु, उनीहरूलाई पनि सेवानिवृत्त भइसकेपछि त्यो सुरक्षाकर्मी राख्ने भनेको राष्ट्र विरुद्ध सबै सूचना पहिल्यै प्राप्त गरेको भएको हुनाले विदेशीलाई बेच्ला कि राष्ट्रविरुद्ध षड्यन्त्र गर्ला कि भनेर निगरानीमा राखेको। राष्ट्रपति, पूर्व राष्ट्रपतिलाई को को भेट्न आए उनीहरूले रिपोर्टिङ गरिरहनुपर्छ राज्यको खुफिया एजेन्सी। त्यसकारण हो कि बुझ्नु छैन, जान्नु छैन, शानका लागि होइन बोकेर हिँडेको छ। अब हुन त यिनीहरूले पदमा पुग्दै बेचिसकेका हुन्छन् सूचना।